छुट्टै राज्य समन्वय समिति एसएससीसी को महत्त्वपूर्ण दुई दिवसीय कार्यशाला हालै मिरिकमा सम्पन्न भएको छ। मिरिक स्थित नोलडाँडामा सम्पन्न उक्त सभाले गोर्खाल्याण्ड निर्माण सम्बन्धी अहिलेसम्म भएका कमी कमजोरीहरूको निर्कुल गर्दै विशद रूपमा चर्चा गरेको बुझिएको छ। सञ्जय थुलुङको अध्यक्षतामा सम्पन्न सभाले छुट्टै राज्य निर्माणको निम्ति रोडम्याप तयार गर्ने अनि युवा तथा समग्र जनतालाई गोर्खे सन्तानको अभिष्ट पूरा गर्ने दिशामा गोलबद्ध गर्ने पनि विश्वास व्यक्त गरेको छ। यसका अतिरिक्त समितिले गोर्खाल्याण्ड निर्माणको दिशामा राष्ट्रिय तथा क्षेत्रीय स्तरमा रणनीति निर्माण गर्दै त्यसको व्यावहारिक प्रयोगका लागि पहल गर्ने पनि बताइएको छ। बैठकमा समन्वय समितिका नेतृत्वहरू प्रियवर्धन राई, लीला गुरुङ, पूर्णसिंह राई, बिक्की सुब्बा लगायत समितिका अन्य प्रमुख सदस्यहरूको उपस्थिति रहेको थियो। बैठकको पहिलो दिन समितिले हालसम्म सञ्चालन गरेका कार्यक्रम र पहलहरूका बारेमा समीक्षा गरेको थियो। सहभागी सदस्यहरूले पछिल्ला समयमा युवाहरूको सहभागिता घट्दै गरेकोमा चिन्ता व्यक्त गरेको, जुन विगतका असफल आन्दोलनहरूका कारण उत्पन्न निराशाको परिणाम भएको उल्लेख गरिएको छ। युवाहरूलाई पुनः सक्रिय बनाउन र उनीहरूलाई राजनीतिक रूपमा सकारात्मक दिशातर्फ उन्मुख गराउन नयाँ रणनीतिक योजना बनाउने पनि दुई दिवसीय सभाले निर्णय गरेको सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै समन्वय समितिका नेतृत्वले जानकारी गराएका छन्। दोस्रो दिन समितिले संवैधानिक आधारमा पृथक राज्य निर्माण सम्बन्धी विषयमा केन्द्रित रहेर छलफल गरेको थियो। यस अवसरमा सहभागीहरूले लोकतान्त्रिक, शान्तिपूर्ण र कानुनी प्रक्रिया मार्फत मात्र यो मागलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। यसका साथै आन्दोलनको रणनीतिमा सांस्कृतिक जागरणलाई पनि जोड दिँदै समुदायको पहिचान, एकता र गर्विलो इतिहासलाई जागृत गर्न आवश्यक रहेको पनि सो बैठकले निष्कर्ष निकालेको बताइएको छ।
र गोर्खाल्याण्ड हामी सबैको ढुकढुकीमा छ। त्यो गोर्खाल्याण्ड प्राप्तिमा विगतमा के कति गोर्खाल्याण्डलाई लिएर कार्य भयो र देशव्यापी के भयो, देशव्यापी आन्दोलनमा कहाँनिर हामी चुक्यौँ, यहाँ स्थानीयमा हामी कहाँ कहाँ चुक्यौँ, त्यो सम्पूर्ण विषयलाई लिएर अब छुट्टै राज्य गोर्खाल्याण्ड कसरी निर्माण गर्ने भन्ने विषयमा धेरै लामो गहन चर्चा परिचर्चा गरेर हामीले धेरैवटा राष्ट्रिय स्तरको, क्षेत्रीय स्तरको रणनीतिहरू तयार गरेका छौँ र सर्वसम्मतिले त्यो रणनीतिहरू तयार पारेका छौँ, जुन रणनीतिले भोलिको दिनमा हाम्रो आउँदो भावी पिँढीको निम्ति यो देशमा हाम्रो पनि त्यतिकै सहभागिता र यो देशमा हाम्रो पनि त्यतिकै मान मर्यादा इज्जत रहनुपर्छ र राख्नेछौँ भन्ने सङ्कल्प लिएर धेरैवटा रणनीति तयार गरेका छौँ, जुन रणनीतिहरू हामी भविष्यमा भनौँ आउँदो दिनमा प्रत्येक प्रत्येक जनसमुदायमा या गोर्खे सन्तानमा बिस्तारै सार्वजनिक गर्दै जानेछौँ र जनताले चाल पाउँदै जानेछन्।
र हाम्रो वान पोइन्ट एजेन्डा गोर्खाल्याण्ड हो। र उहाँ जुन प्रकारले उहाँले भन्नुभयो विगतको दिनको कुराहरू गरेर है, र हामी यही कुराहरू भन्दैछौँ कि विगतको दिनमा हामी एउटा सिपाही भएर लडेको थियौँ। जुन सिपाहीको एउटा हामीले जिम्मेवारी 100% दिएर आज यो स्थितिमा आएको हो, तर लक्ष्य प्राप्त हुन सकेन। त्यसले गर्दाखेरि यो जुन गोर्खाल्याण्डको सपना छ, जो गोर्खाल्याण्डको ढुकढुकी छ, अझै पनि हाम्रोमा छ। अब यो हामीले नै पार गर्नुपर्छ। अब यो आउने युवा जेनेरेसनले नै यो काँधमा हालेर यसको पार गर्नुपर्छ भन्ने हाम्रो एउटा मोटिभ हो। त्यसले गर्दाखेरि हामी एसएससिसी एकदमै भन्दा एकदमै गोर्खाल्याण्डको लागि लागि पर्ने हो। अनि हरेक दल अथवा पोलिटिकल होस् अथवा नन पोलिटिकल होस्, उनीहरूलाई पनि समावेश गर्ने हो। हाम्रो नेतृत्व हुनुपर्छ भन्ने छैन। हेर्नुहोस्, हामीलाई चाहिएको गोर्खाल्याण्ड हो, हामीलाई चाहिएको नेतृत्व होइन। त्यसले गर्दाखेरि हामी आह्वान गर्न चाहन्छौँ, स्पेसली हामीले यङ जेनेरेसनलाई नै हामी आउनुहोस्, डिजिटल इन्डिया हो, थ्रु डिजिटली हामी गोर्खाल्याण्ड सम्भव छ भने हामी लागौँ। हामी यो आह्वान गर्नको लागि यो दुई दिवसीय एकदमै स्तरीय लेभलमा आज हामीले यो मिटिङ गर्न बाध्य परेको छौँ। हाम्रो विगतको इतिहास कोट्याउनु पऱ्यो नि त, यो कुरा हामीले बारम्बार भनिरहेको छौँ नि त। हाम्रोमा अलिकति खोट छ भनेदेखिलाई हामी कुनै पार्टीमा प्रलोभनमा गएको छ भनेदेखिलाई देखाओस् न त। तपाईँहरू मिडियाहरू हुनुहुन्छ, 2007देखिको भुक्तभोगी हामी हो। सायद अन्य पार्टीको लिडर भएन होला, आज हामीमाथि पनि प्रस्ताव आएको नि। हामी विस्थापित जीवनकालमा पनि धेरैवटा प्रश्न आएको, सायदै त्यति बेला प्रलोभनमा परेको भए अनित थापाको जन्म पनि हुन्थेन होला। तर हामी यो मन मस्तिष्कमा गोर्खाल्याण्ड लिएर आएको, त्यसले गर्दाखेरि यो क्या त्यो हुन्छ एजम्सनहरू, स्पेकुलेसन, त्यतापट्टि हामी जाँदैनौँ, हामी प्र्याक्टिकल काम गर्छौँ। अब वान म्यान आर्मी भन्ने चाहिँ हामी मान्दैनौँ। त्यसले गर्दाखेरि हामी जहिले पनि भन्छौँ सबैको साथ लिएर चल्ने हो, सबैको सहमतिमा चल्ने हो, सबैको विचार परामर्श गरेर एउटा निर्णय लिने हो। अब एउटा व्यक्तिको निर्णयमा हामी नचल्ने हो। त्यसले गर्दा काहीँ न काहीँ लाग्छ कि विगतको दिनमा एउटा सामूहिक नेतृत्वको ढोङ गरेर त्यो आफ्नै स्वार्थ पूर्ण गर्नुको लागि चाहिँ गोर्खाल्यान्डमा काहीँ न काहीँ बाधाहरू भएको। अनि हाम्रो मलाई जहाँसम्म लाग्छ सेन्टरसँग त्यस्तो डरलाग्दो हाम्रो डिप्लोमेटिक रिलेसनहरू बिल्डअप गर्नु सकेन होला जस्तो हामीलाई लाग्छ।
दार्जिलिङ पहाडमा जति पनि संस्थाहरू बनिन्छ, जति पनि पोलिटिकल पार्टीहरू बनिन्छ, कुनै न कुनै दिल्ली या कलकत्ताको बैशाखीको आधारमा टेकेर मात्रै बनिन्छ भन्ने एउटा धारणा पनि छ, यसलाई के भन्नुहुन्छ?
यो यस्तो हो, हेर्नुहोस्, बैशाखी चाहिँ कति बेला टेकिन्छ भन्दा जब त्यो मान्छे अस्वस्थ हुन्छ हिँड्नु। हामी त अस्वस्थ छैनौँ नि त, हाम्रो त जोस जागर छ नि त। अब त्यो पोलिटिकल पार्टीहरू सायद अब अस्वस्थ छ होला, बैशाखीको सहारा छ होला, हामीलाई सहारा छैन है, हामीलाई कुनै किसिमको बाध्यता छैन।
म त्यति बेला केवल एउटा योद्धा कार्यकर्ता थिएँ, त्यो नीति निर्धारकको स्तरमा म थिइनँ। त्यसले गर्दाखेरि त्यति बेला म एउटा योद्धाको रूपमा मैले यो आन्दोलनलाई चाहिँ मेरो नैतिकताको आधारले जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्छ भन्ने चेतना मेरोमा थियो। मैले त्यसरी काम गरेँ। मैले भने नीति निर्धारकमा म थिइनँ, अनि मैले इमान्दारपूर्वक गरेँ, अनि म जस्तै तमाम साथीहरूले पनि इमान्दारपूर्वक गरे, त्यसमा कुनै खोट थिएन। त नेताहरूले जो नीति निर्धारकमा थिए तीहरूले चाहिँ अब यसरी अब खाल्डोमा हालेको हुन्, के गरेको हुन्, आज मिडियाको साथीहरूलाई पनि थाहा छ, प्रष्ट जनतालाई थाहा छ।